गुड मर्निङ हजुर सबैलाई। दर्शन है, ढोक गरेँ मैले, टाउकै दिएर ढोक गरेँ। के छ सबैजनाको हालखबर? सन्चै? हेर त यहाँ यिनीहरू यहाँ क्याउ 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 गरेको बोल्नै दिँदैन। एकैछिन अलिकति यता बसेर बोलौँ ल। के छ अनि सबैजनाको हालखबर? यिनीहरूलाई थुनिदिइसके हो कि बिहान निकालेको, चलिसके, यताउति गरिसके, क्याँ क्याँ र कुइँ कुइँ। आज हामी निस्किन लाग्यो, त्यही भएर सबैजनालाई थुनिदिइसकेँ मैले। मेरो पछाडि हेर न, कुखुराको खोर रेडी हुँदैछ, रेडी हुँदैछ है। आज पनि बाबु गाइज दाई आउनुहुन्छ। आजकल त खुब आउने हुनुभएको छ कि बाबु गाइज दाई आउनुहुन्छ। तर यहाँ कुरा के भयो भने यो यतापट्टि अनि यो तिनवटा सेक्सनमा चाहिँ प्लाइवुड यो भेनिस्टारले चाहिँ बार ह्यात तेरिका यिनीहरू त लास्टै क्याउ क्याउ गरे यार। अझै यता जाउँ है। त्यो अब यतापट्टि फर्केर त्यो प्लाइवुडले यतापट्टि ट्याक्क लागेर छोप्नुपर्ने हो। विगतको एक हप्तादेखि म यहाँ हाम्रो गाउँको ड्राइभर दाईलाई, दाई प्लाइवुड ल्याइदिन्न, 6 4को 18 एमएमको प्लाइवुड ल्याइदिन्न, चारवटा मात्रै हो दाई, चारवटा मात्रै हो दाई भनेको हुन्छ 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 भन्ने एक हप्तादेखि प्लाइवुड आउन सकेन। बाबु गाइज दाईको अब त्यो प्लाइवुड हाल्नुपर्ने काम छ, अगाडि अलिअलि काम बाँकी छ। अब मान्छे आउने सामान छैन, मान्छे आउने सामान छैन। अब यहाँ फेरि गाउँमा पाउँदैन। लाइक I said, मैले पहिला पनि भनेको थिएँ, एउटा सानो किल्लाको लागि पनि हामी तल सिँगटी नै पुग्नुपर्छ। धन्न अहिले गाडी छ है भगवान्को कृपाले, नत्र पहिला त म 7 बजी गाडी चढेर जानु पर्थ्यो, किल्ला किन्नु पर्थ्यो, अनि बेलुका 4-5 बजीतिर गाडी माथि आएको बेलामा आउनु पर्थ्यो। एउटा किल्लाको लागि एक दिन जान्थ्यो। अब यस्तै छ यो ठाउँको सिचुएसन है। अनि आजकल त अब किल्ला सिल्ला सबै यतैतिर पाउनु थालेको छ। त्यो प्लाइवुड चाहिँ पाएन के, पाउँदै पाउँदैन, यहाँ कसले लिएर आउनु होइन, आफै लिएर आउनुपर्छ। अनि अब त्यो आज लिन जानुपर्ने भयो है। अहिले बाबु गाइज दाई 10 बजी त आइपुग्नुहुन्छ, आएपछि अरू अरू काम छ मैले उहाँलाई देखाएर त्यसपछि आज हामी तल सिँगटी जान्छौँ, अलिअलि सपिङ छ। मेन त त्यो प्लाइवुडै। हे तेरिका, पिन ड्रप साइलेन्स। अहिले म रेस्टिकेट गरिदिन्छु फार्मबाट होइन। अनि त्यही अलिकति निस्किनु पर्ने छ, अलिक बाटोमा गफ गर्दै जाउँला नि है। हेर न यहाँ कुखुरा खोर कति भयो देख्यौ नि, ढोका पनि हालिसक्नु भयो अगाडिपट्टिबाट। अब तिनतिरबाट बार्न बाँकी छ र भित्र डिभिजन गरेर त्यो अन्डा सन्डा पार्ने ठाउँहरू गर्नु बाँकी छ। कुखुरा खोर अब चाँडै बन्छ। यो फलामको तारजाली लगाउनेहरू यो सेक्सनको कुराहरू चाहिँ अब यो पछि गरौँला। अब म मान्छे खोज्दैछु त्यसको लागि। अहिलेको लागि चाहिँ भलो म दिउँ कि क्या हो अहिले म चुप। आजकल त यिनीहरू यस्तो बिग्रिसक्यो कि छोडेर खुल्ला यहाँ छाडा बनेर यहाँ जताततै रणसङ्ग्राम गर्न पायो भने खुसी होइन, थुनिदिएपछि गर्छन् भनेको यत्तिकै हो, यत्तिकै हो, यत्तिकै हो है। यो गर्दै गर्छन्। अब मैले दानासाना पनि सबै हालिदिएको छु। अन्जु दिदी पनि अब एकछिनमा आएर अब यिनीहरूलाई छोड्ने खोल्ने अब त्यही त हो नि, त्यो गर्नुहुन्छ। हामी चाहिँ साथीहरू आज लाग्दैछौँ सिँगडीतिर। जानुहुन्छ हामीसँग सिँगडीतिर? ल मलाई भाउन्नुहुन्छ है यस्तो भयो भने, झन् गाउँ शान्त भनेको झन् पो डिस्टर्बिङ भइरहेछ भने। अब जानु पऱ्यो सिँगडी। ए बिफोर that म एकैछिन फेरि स्कुल पनि जानुपर्ने छ, अलिक दुई चारवटा कुराहरू भन्नुपर्ने छ कि स्कुलमा। पहिला स्कुल जाउँ अनि त्यसपछि सिँगडी जाउँला है। एउटा सानो कविता पनि दिइहालौँ है। त्यही त कविता भनेको, यता कुखुराको हल्ला उता विद्यार्थीको हल्ला, खोर कम्प्लिट भएको छैन घरभरि चल्ला। हस् त धन्यवाद।
तपाईँलाई आज खाजा प्रकाशकोमा भनेको छ ल।
है प्रकाशकोमा खाजा भनेछ, तपाईँ यही अगाडिको काम गर्दै हुनु, तपाईँ हुँदा हुँदै म आइपुगिहाल्छु।
भइहाल्छ नि।
अरू के के चाहिन्छ भन्नु त? किल्ला काटी पनि म फेरि पछिको लागि चाहिन्छ भने एक एक किलो म साइज साइजको लिएर आउँछु, अनि त्यसपछि कब्जा पनि लिएर आउँछु।
कब्जा त छ सर, कहाँ
कब्जा त होइन, त्यहाँ भित्रपट्टि फेरि त्यो कुखुराहरूलाई त्यो थुन्ने ठाउँ अर्को बनाउनु पर्ने छ कि भित्रपट्टिको लागि, अनि बाहिर एउटा झ्याल जस्तो बनाउनुको लागि।
ल्याउनु।
भोलि फेरि चाहियो भने दौडिनुपर्छ, म ल्याएर राखिरहन्छु क्या कब्जाहरू है। अरू केही चाहिन्छ?
अरू के छ?
केही छैन है।
हेर्नुहोस् कति लाग्ने, तख्ती त पुग्दैन। ल यति अग्लै भयो होइन। अब यहाँबाट चाहिँ तपाईँको यता काठ भनेको यो छाना नि काठै, यो तख्ती त पुग्दैन सर।
बरु भेनिस्टर लाउनु।
तर यसमा चाहिँ तख्ती हाल्नुपर्छ फेरि। यसमा तख्ती, त्यसमा तख्ती, अनि यो ट्राइङ्गल छ नि, यसमा त तख्ती पुग्छ नि त।
हजुर।
अँ, उतातिर चाहिँ बरु भेनिस्टर है। अस्ति तपाईँले 4वटा भन्नुभयो होइन, कतिवटा थप्नु पर्ला?
अब त यसलाई पक्नु छैन। अब चारवटाले भएपछि यो भ्याउँछ होइन त।
अँ,
चारवटा कि छवटा भनेको होइन।
4वटा।
ल आउनु। त्यो त यसमा दुईवटा गइगयो, छवटा भनेको छ।
6वटा, 4वटा भने जस्तो लागेर म त अस्ति रामकृष्ण दाइले ल्याए त 4वटा मात्रै ल्याउँथेँ।
हेर्नु न, यहाँ भएपछि छवटा जाने, छवटा माथि चारवटा जाने, 10वटा ल्याउनु पर्ने।
अँ अँ, ल 10वटा म लिएर आइहाल्छु।
छवटा 10वटा। म यो बाँधेर यताउता टाकाटुका गर्दै गर्छु।
अँ, ल हामी लाग्यौँ है। अब अघि बिहान एकछिन स्कुलमा काम थियो, खासमा मेरो स्कुलको प्रिन्सिपल सरसँग कुरा गर्नुपर्ने थियो, तर उहाँ चाहिँ आज वडामा मिटिङ छ रहेछ कि, बाल पोषण सम्बन्धी मिटिङ थियो अरे आज हाम्रो गाउँमा, त्यही भएर प्रिन्सिपल सर त्यहाँ जानुभयो। अनि अब त अहिले त आइसक्नुभयो, तर अब अहिले कुरा गरेर काम छैन कि। फेरि मेरो बानी कस्तो छ भने मलाई केही भन्नु पऱ्यो भने सबैजनाको अगाडि नै भन्न मन लाग्छ। प्रिन्सिपल सरसँग मात्रै कोठाभित्र गएर यसो यस्तो सर गर्न मन लाग्दैन, सबैको अगाडि सुन्ने गरेर भन्न मन लाग्छ। अब त्यो कुरालाई हामी स्थगित गर्छौँ। त्यो मैले भन्नुपर्ने कुरालाई म अब भोलि त फेरि छुट्टी छ, अब अर्को पालि स्कुल हुँदाखेरि म भन्छु। अहिलेको लागि चाहिँ सिँगटीको यात्रालाई हामी अगाडि बढ्दैछौँ। अलिअलि प्लाइ लिएर आउनु पर्ने छ, किल्ला काटीहरू लिएर आउनु पर्ने छ। यहाँ पाउनु त पाउँछ, अहिले हाम्रो गाउँमा पनि किल्ला काटी पाउँछ, तर 20 रुपियाँ, 20 रुपियाँ क्या, जहाँ घुमी फेरि फेरि 20 रुपियाँ, 20 रुपियाँ महँगो पर्छ यहाँ चाहिँ। अनि त्यही भएर बरु अहिले तल गएको बेलामा तलै लिएर आउने भनेर। प्लस अब आज एकदम धुम्म छ, ल रिकमालाई हेर है, आज एकदम धुम्म छ, निलो आकाश देख्न पाइएन। अनि त्यही भएर निलो आकाशको त्यो झलझलाहट देखाउनको लागि रिकमाले निलो कुर्ता लगाएकी हुन्। Let's go.
सबैजनाले कुर्ता लगाएको राम्रो देखिन्छ भनेर भन्यो नि त।
हो नि है, मैले पनि त्यही भने हो नि, जतिखेर पनि त्यही भन्छु। मान्छे फेरि भनेको कुरा ट्याकट्याक मान्छे। ल सबैजनालाई गुलाबको फुलको बाई, सी you in Singati. ल जहाँ जहाँ हिँड्यो त्यहीँ त्यहीँ खाजा छ। उहाँ माथि एकदम भव्य रहेछ रिकमा। भ्याउँछस्? गुड।
मैले नभ्याउने हुन्छ बिराज।
त्यही त, त्यसमाथि ऐसेलु ऊ यहाँ छ अझै।
यो बच्चाहरूलाई छोडिदिएको हो।
अँ, यो चाहिँ बच्चाहरूले भ्याउने हाइटमा छ कि, यसो स्कुल आएको बेलामा अनि आउँछन्, टेक्क टिक्छन्। स्न्याक राम्रो राम्रो विद्यार्थीको लागि यो छ, नराम्रो नराम्रो चकचके विद्यार्थीको लागि फेरि छ है। हामीसँग सिस्नो पनि छेउछेउमा छ। घोच्छ तर यो ऐसेलु पनि लास्टै घोच्छ यार। ल जाउँ जाउँ जाउँ।
भयो बसौँ।
अँ
यो काँचो पनि खाँदो रहेछ नि बिराज, काँचो ओखर क्या। अँ त्यो टिपेर खानु पऱ्यो, कस्तो हुँदो रहेछ। उतातिर के थियो मिडल इस्टर्न कन्ट्रीहरूतिर अझ यसलाई पिकल गरेर पनि हरियाली भए पनि तर धुम्म क्या।
आजको चाहिँ ठ्याक्कै धुम्म। आज बेलुका पानी पर्छ अझ, एकदमै गर्मी छ आज।
यसलाई गर्मी भन्दैन रे त बिराज। हाम्रो गाउँको डोजर आयो, डोजर।
ल हेर, डोजर जाँदैछ, ट्र्याक्टर आउँदैछ है। अहिले हाम्रो गाउँमा खुब बाटो बनाउने कामहरू भइरहेछ, पिच होइन सोइलिङ गरेर कामहरू भइरहेछ।
अहिले यो बाटो बनाउने कामहरू भइरहेछ नि त, उयो ठाउँ ठाउँमा उयो यस्तो गरेर ढलानको बाटो अनि काहीँ सोइलिङहरू त्यस्तो गरिरहेछ। अनि त्यो सिमेन्टहरूको बोराहरू सबै यत्र तत्र फालिदिने क्या। अनि त्यो वडाको मान्छेहरूलाई पनि मतलब छैन, कसैलाई पनि मतलब छैन। हामीले अब यो जुन स्कुलको सरसफाइको कामहरू सुरु गरेको छौँ, अब चाँडै नै अब हामी यो वडा स्तरीय सरसफाइतिर पनि लाग्नुपर्ने छ यार। काम गऱ्यो भने जस्तो गर्ने, तर काम पनि भइरहेछ इन अ पोजिटिभ वे, तर सँगसँगै फोहोर पनि थुप्रिरहेछ। अनि त्यतातिर चाहिँ कसैले मतलब गरिरहेको छैनन् क्या। अब त्यतातिर पनि लाग्नुपर्ने छ। यो एकदमै यो एकचोटि गाउँै सरसफाइ अभियानमा जुट्नुपर्ने छ। अब आज फ्राइडे हो फेरि है, अब आज पनि माथि स्कुल सरसफाइ हुन्छ। अब आज म त छुइनँ, अब अघि मैले स्कुलमा भनेर पनि आएको छु, आज पनि गर्नुपर्छ है भनेर गर्छन् आज पनि। अनि स्कुलको त अब निरन्तर सरसफाइ गऱ्यो भने भइहाल्छ। अब त्यही हो, वडा स्तरीय पनि गर्नुपर्ने छ।
त्यही सिँगटीमा अहिले सफा राम्रोसँग नगरेर विकास चाहिँ भएको भए छ। अनि जहाँ जहाँ घर छ त्यो घर पछाडिको खोलामा सबैजनाले फोहोर फालेको छ क्या।
फोहोरै फोहोर के
फर्स्टमा यो फोहोर हो भन्ने कुराको रियलाइजेसन चाहिँ हुनु पर्यो के।
भन्ने जस्तै यो बोराहरू सबै के। अब हाइड्रो पावर खोलेको छ भनेर अब हेर, अब यहाँ कति छ बोरै बोरा यत्रतत्र, यो कसैले पनि उठाउनेवाला छैन के। अनि यत्तिकै माटोमा गाभिन्छ, यत्तिकै माटोमा विलिन हुन्छ, वातावरणमा यसले कत्रो असर पार्छ के। त्यही भएर नि कहिलेकाहीँ त म त अब पोलिटिकली पनि बरु अगाडि बढेर हुन्छ कि यो गाउँको लागि केही गर्नुपर्छ जस्तो एउटा त्यो भित्रबाट भान भइरहेको छ। भगवान् कसम मैले भनेको होइन भने अब म एक्लैले म यो गर्छु ऊ गर्छु भनेर गर्न नमिल्ने रहेछ कि यस्तो गाउँको कुराहरूमा चाहिँ। I need a group of people जसले मेरो कुरा बुझ्छ होइन, उस्तै खालको थट प्रोसेस भएको ग्रुप भयो भने बल्ल काम गर्न सजिलो हुन्छ। होइन भने गाउँ एकतिर, रिक्मा र म एकतिर हुन्छ क्या। त्यो भएर पनि अब पोलिटिकली भए पनि अब यो गाउँको लागि केही गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने सोच बनाइरहेको छौँ रिक्मा र मैले चाहिँ। यसो हेड्सअप दिएको है मैले तपाईँहरूलाई, हामी त्यस्तो सोचमा पनि छौँ भनेर। हामी सिँगटी अब आइपुग्न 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 लाग्यौँ। जे होस् यस्तै छ। अब यहाँ गाउँमा बस्दाखेरि एउटा प्लाइवुड लिनको लागि यतिको ट्राभल गर्नुपर्छ
Let's swim, Miraj, let's swim.
है। यो गर्मीमा
यो अहिले अल्टरनेटिभ बाटो हो है, किनभने त्यहाँ बाटो बनाइरहेछ। सो हामी एउटा टिनी विनी खोला तर्छौँ। फेमस छ यो, फेमस। अर्को गाडी नै आउँदैछ,
ओहो धुलाम्मे धुलाम्मे, यो गाडी जान्छ त भनेको माथि
जान्छ होला, जाने नै भएर त हिम्मत गरेर आएछ त।
यता, ए यहाँसम्म मात्र रहेछ नि त्यो गाडी।
त्यही त भन्दैछु त, किन जान्थ्यो क्या, खोला तर्छ त त्यो, खोला भइहाल्छ नि उसलाई बिचरा।
ल है साथीहरू, हामी आइपुगेको छौँ सिँगटी।
सिँगटी, सिँगटी बजार हो, यही भन्न खोजेको के, यो सबै बजारको घरको पछाडिपट्टि हो क्या होइन।
उतातिर हो नि त माछा मारिरहेको ठाउँमा पनि कति
अनि त्यो कुराहरू अहिले नै अलिकति व्यवस्थापन भएन भने चाहिँ होइन, त्यही हो।
आहाहाहा, पिच बाटोमा मेरो गाडी दौडेको छ।
फाइनली अलिक टाढोसम्म पुगेर आउनु बिराज।
सुन्दर दाई, के छ दाई हालखबर? आराम?
आराम हजुर।
रामकृष्ण दाईबाट भेनिस्टार कहिले हो कहिले हो अर्को जुनी भनेर आफै आयो नि दाई।
हो र?
अँ अँ 10वटा चाहियो मलाई।
4 8 को रे? कतिवटा? 10वटा त पुगेन के हो?
कतिवटा छ तपाईँकोमा?
2 4 6 8 10वटा छ।
हो
यो अट्छ त विराज 10-10वटा गाडीमा।
अर्थ
गाडीमा यस्तो गरेर राख्नु पर्ने।
यस्तो गरी हाले नि हुन्छ।
अँ
हाल्यो
अँ हालिदिनु एउटा मान्छे भन्नु न।
के छ?
नमस्ते हजुर।
हेलो नमस्ते।
तपाईँ कुखुरालाई काटिन आउनुभयो?
हजुर हो, कसरी थाहा पाउनुभयो?
चिनिरहेको छु त नमस्ते।
हो, के हो तपाईँको नाम?
मेरो भीष्मजङ कुँवर।
हो ल, नाइस मिटिङ you. कहाँ बस्नुहुन्छ तपाईँ?
म त पहिला तपाईँको ठाउँमा बस्थेँ।
हो ए, अनि अहिले चाहिँ?
हजुर हजुर। पहिला हामी पहिला अमनथलीमा थियौँ क्या, अहिले गाउँमा।
ए ए ए ए अहिले चाहिँ कता हुनुहुन्छ?
अहिले यता सिँगातिर, घर यतै हो।
अहिले सिँगडीतिरै हो? के गर्नुहुन्छ अहिले?
म सानोतिनो हाम्रो काम छ, इन्जिनियर हो, इन्जिनियरिङ, म आफै नै इन्जिनियर हो।
ए हो, ए ए ए हो, thank you, thank you so much.
तपाईँहरूको हेरिरहन्छु। दाइले अस्ति 2 इन्चीको गाडी चाहिन्छ भन्दै हुनुहुन्थ्यो पोहोरको लागि।
अँ हो, अनि यहाँ रामकृष्ण दाईको गाडीमा हाल्ने भनेको कहिले हो कहिले हो भनेर अनि आज आफै ओर्लेको।
आफै आउनुभयो।
अनि
म तपाईँलाई हिजो अस्ति काठमाडौँ जाँदा पनि फलो गरेको, कहीँ भेट्नै पाइएन, रोक्नै भएन।
अँ यहीँ भेट्ने लेखाएर रहेछ त दाइ। अनि
माथितिर पनि भेटिएन कहिले। हामी माथि अमनथली बस्यौँ 4 वर्ष, भेट्नु भएन, भेटिएन।
अँ ए
ल हुन्छ ल, तपाईँहरूलाई देखेर यहाँ ठ्याक्क रोकेर मैले यसो हात मिलाउँ भनेको।
हो, ल ल ल, thank you so much है। हस्, माथितिर आएको बेलामा भेट्नुपर्छ है, त्यही स्कुलको छेउमा आएको बेलामा यसो छिर्नु न है।
हुन्छ हुन्छ सर, हजुर हजुर, भेट्छु म त्यता फेरि।
हस् हस् हस्, ल आउनु तपाईँ पनि। अनि अब यसलाई त्यो भुइँलाई चाहिँ तल अर्कोपट्टि यसरी होइन कि, यसलाई अब उता लिएर जाने कि, अनि यस्तो यतापट्टि चाहिँ सुताउने।
कता यता सुताउने
अँ अँ यस्तो गरेर ल्याउनु त तलपट्टिलाई। हो यस्तो गरेर लाग्ला है खुट्टामा अझै। हो अँ अरू केही पनि छैन कि है, यो भयो भने अलिक सेफ हुन्छ कि होइन?
यसरी हाल्ने, अरू सामान त छैन। यस्तो त
हो ल, यसरी चाहिँ हाल्ने।
त्यसले चोट लाग्यो भने के गर्ने?
हेलो, यो योद्धा गाडी कसको हो? कता हुनुहुन्छ? अलिकति ब्याक गरिदिनु, हामी यो भेनिस्टार हाल्दैछौँ क्या, लाग्ला फेरि गाडीमा भनेर
चोट लाग्यो भने अहिले।
है।
हस्।
के छ हालखबर ब्रदर? माथि त्यो कुखुराको खोर बनाउनको लागि प्लाइ चाहियो टाढै।
ए म पौडी गएर लिएर।
ए ऊ त्यहाँ तल रमाइलो ठाउँ छ है।
हजुर, तपाईँ माथिबाट कि काठमाडौँ?
माथिबाट अब माथि जानु लाग्यो फेरि, ए तिल लिनको लागि मात्रै आएको।
ठिक छ नि,
ल सिउ, माथि फर्किने हो आजै?
फर्किनु भएन।
आज उतै हो।
हजुर।
ल गर्मी है। कुल्फी खाने? कुल्फी मिठो रहेछ।
यहाँ पनि छ त खाजा खाने ठाउँ, खाजा खाने ठाउँ।
के गाउँ आइकन भगवान् कसम, गाउँ आइकन सबभन्दा मिठो चाउमिन र मोमो आजै खायो होला मैले।
Thank you दाइ।
ल म यहाँ सधैँ आउँछु, कफी मात्रै खान्थेँ, अबदेखि त खाजा पनि खान्छु। म बेला बेलामा गाउँबाट मैले फोन गरेँ रामकृष्ण दाईको गाडीमा हालेर पठाइदिनु ल, प्याक गरेर म दाईलाई भन्छु नि है।
हुन्छ।
ल फेरि भेट्छु है, thank you. ल तपाईँलाई पनि thank you so much.
अस्ति भेट्दाखेरि भन्नु लागेको थियो क्या, के पऱ्यो भने, के चाहियो भने भन्नु, म गरिदिन्छु भनेर।
ऊ हाम्रो त ऊ दाइले कति हालिदिइरहनु हुन्छ कि रामकृष्ण दाइकोमा, अब खाजा पनि तलबाट आउने भइहाल्यो। अब आनन्द गाउँमा। मैले केही छुट्याइनँ है। ल ल धन्यवाद है त, हस्। ल है, आजको काम सकिएको छ। हल्का ट्राफिक जाम जस्तो छ अगाडि, हल्का। एक रङ टर्न गेम फिनिस। कस्तो ठाउँमा ब्याक गर्नु पर्यो यार। अब यतापट्टिबाट गाडी आयो भने अब त्यो अर्को गाडी छिर्दै छिर्दैन कि, यहाँ प्रब्लम चाहिँ त्यही हो। पहिला पहिला यो हाम्रो खोपाचाकोमा ड्राइभरहरू जतिलाई घरबाट टिका लगाएर पठाउँथे अरे, जान त गए फर्केर आउँछन् कि आउँदैनन् भनेर कसम। अहिले यो जुन मैले टर्निङ लिएँ नि, हामी नै गाउँमा आउँदाखेरि यो टर्निङ यत्रो थिएन, ब्याक गरी गरी टर्निङ गर्नु पर्थ्यो। अब अहिले सुई सुई घुम्ने भएको छ, यतिको चाहिँ अगाडि बढेको छ। अब अलिअलि ठुलो ठाउँ आएको बेलामा चाहिँ जान मिल्छ, होइन भने त्यही हो।
अब माथि माथि आएपछि शीतल शीतल हुँदै आयो है।
शीतल है, कस्तो त्यो सिँगटीमा चाहिँ त्यो खोलाको त्यो खोच पर्ने भएको भएर सुकुटीहरू जस्तै गर्मी छ कि सिँगटी चाहिँ।
कस्तो न गर्मी।
यो माथि चिसो ठाउँबाट एक्कासी यहाँ आउँदाखेरि त ऊ ऊ ऊ यस्तो हुन्छ कि
एकदमै। ओए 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 ओए, अनि हर्न बजाइरहेछ त होइन फेरि, किन बत्तेको उहाँ चाहिँ? यसो
छिर्छ कि।
छ त जान्छ त्यो।
यो अहिले यति बेलातिर निक्लिँदाखेरि चाहिँ जहिले नि यो गाडीहरू आउने के, बिहान बेलुका आयो भने चाहिँ आउँदैन।
हो त कि अलिकति ढिला गर्नुपर्छ कि अलिकति छिटो गर्नुपर्छ?
कि अलिकति ढिला गर्नुपर्छ। हो हो रिकमा हो हो, हेर हामी कति माथि आइसक्यौँ। उतातिर गाउँ क्या ब्युटिफुल देख्छ यार।
गोल्डन कलरको देखिरहेछ गाउँ भएर।
अफ रोड थ्रिलिङ बाटो त हाम्रो सधैँ हुन्छ।
जहाँ भए नि हुन्छ।
ओहो यस्तो अफ रोड हानौँ न, थ्रिलिङ यस्तो गरौँ न, एडभेन्चर भन्नै पर्दैन। एभ्री डे is यस्तै छ। त्यसमै जाने होला। ल आउनु आउनु,
बस्नु बस्नु।
उ यहाँबाट खोल्नु न। कहाँदेखि आउनुभयो?
डर लाग्यो?
ए
किन डर लाग्यो?
ल राम्रोसँग जानु। के छ र,
यति त ल्याइहालिन्छ नि।
सुतेको हेर्नु न त्यहाँ नानु। रूप त मजाले लिइहाल्यो नि दाजु अब। ल हेर, अनि
अब यहाँ के छाना चाहिँ
त्यही प्लाइ भेनिस्टार राम्रो देख्यो दाइ, जस्तो बनायो त्यस्तै भयो। ल त्यो पसलमा अन्तिम 10वटा भेनिस्टार बाँकी, यही 10वटा उठाएर ल्याएको दाइ मैले।
आज त सरसफाइ डेन्जर थियो।
आज पनि सरसफाइ कार्यक्रम गरेँ मैले चाहिँ, आज गरेनन् भन्ठाने थिएँ। कहाँ गरेँ के गरेँ?
होइन, डेन्जर डेन्जर। स्कुलभित्रको त्यो फोहोर सोहोर फाल्ने ओर्ने टिप्नी टाप्नी, म त त्यही सुत्दै छु नि आज त।
हो, सबैले गरे।
होइन, राम्रो कार्यक्रम थियो आज। सर म्याडमले लौरो लिइकन चाहिँ नि विद्यार्थीलाई त्यहाँ केटी केटाहरू आमामामा त्यो मन्दिरमा त 3-4 खेप हेत्तेरिका कमेडी गर्छु म तपाईँलाई, सधैँ मेरो कमेडी मात्रै हुन्छ होला है।
जिस्के हो कि साँच्ची भने तैँले?
सिरियस कुरा गरेको यो विराट दाईको असर परेछ भन्ने लाग्यो मलाई होइन।
ए ल ल ल। मलाई चाहिँ आज म सिँगडी गएँ, म थिइनँ, आज यिनीहरूले गराएनन् भन्ने थियो मलाई।
त्यो होइन, राम्रो थियो दाइ सरसफाइ, स्वीकार्छु म चाहिँ त्यति सत्यलाई।
ल ठिक, खुसी लाग्यो। ल ल ल ल, आजको सबभन्दा खुसीको कुरा यही हो।
मैले आउने बित्तिकै सुनाउँ भनेको थिएँ।
ल त्यसो भए म भएन भने सरसफाइको काम त भयो नि त अब। ल ठिक छ।